7 दिन 7 प्रदेश कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। कर्णाली प्रदेशबाट म विवश कुमार सेजुवाल। दर्शकबिन, हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। कहिले राजनीतिक, कहिले सामाजिक, कहिले सांस्कृतिक र कहिले मानवीय विकासका कुराहरूलाई हामीले यस कार्यक्रम मार्फत समेट्दै आइरहेका छौँ। यस्तै गरेर आज हामीले यस कार्यक्रममा अतिथिको रूपमा निम्त्याएका छौँ जो आफ्नो हक अधिकारको निम्ति सङ्घर्ष गरेर समाज परिवर्तनको निम्ति भनेर विगत लामो समयदेखि आफ्नो सङ्घर्षशील यात्रा तय गर्नुभएकी, तर अझै पनि आफ्नो अधिकार पाइएको छैन र यो अधिकारको निम्ति लड्नुपर्छ भन्ने एउटा अठोट बोकेकी सङ्घर्षशील नारी हरिमाया शर्मा आशाजीलाई हामीले यस कार्यक्रममा निम्त्याएका छौँ। आशाजी अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको केन्द्रीय सदस्य, कर्णाली प्रदेश संयोजक र लोकतान्त्रिक महिला सञ्जालको सुर्खेत संयोजक पनि हुनुहुन्छ। उहाँलाई हामीले यस कार्यक्रममा निम्त्याएका छौँ। स्वागत छ आशाजी यहाँलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय तपाईँ?
सङ्गठनकै काममा चाहिँ व्यस्त छु। पार्टी सङ्गठन, अब महिलाहरूका क्षेत्रमा, महिलाहरूका काम कारबाहीका कुराहरूमा यिनै नै हो करिब।
के छ, यहाँले आफै पनि आफ्नो हक अधिकारको निम्ति लड्ने गर्नुभएको छ, आफ्नो अस्तित्वको निम्ति चाहिँ एउटा लडाइँ जारी राख्नुभएको छ।
हजुर।
पछिल्लो समयमा तपाईँको पार्टी सत्तामा पनि छ, के छ, अधिकार पूर्ण रूपमा आयो भन्ने तपाईँले सोच्नु भएको छ?
हजुर। अब पूर्ण अधिकार त वास्तवमा प्राप्त भएको छैन। हामी विगत लामो समयदेखि आन्दोलनरत पनि भयौँ, सङ्घर्षरत भयौँ, होइन? नेपाली जनयुद्ध, नेपालमा 10 वर्षको युद्ध पनि भयो र यो सबै प्रक्रियाबाट केही अधिकारहरू वास्तवमा प्राप्त भएका छन्। देशमा एउटा राजतन्त्रात्मक एकात्मक राज्य व्यवस्था थियो, एकात्मक राज्य व्यवस्था फेरियो। अब गणतन्त्र नेपालमा हामी चाहिँ आइपुगेका छौँ। यसले महिलाका अधिकारहरू, सिङ्गो राज्यका अधिकारहरूलाई, होइन, जनतालाई नै केही अधिकार दिने गरी चाहिँ परिवर्तन भएको छ। मुख्य परिवर्तनका हिसाबले हामीले त्यो देखिराखेका छौँ भने यसका अंशतः केही विकासहरू अरू पनि छन् र समग्रमा नेपालमा केही परिवर्तन भयो, त्यो परिवर्तनको आभास जनताले गरिराखेका छन् भन्ने कुरा नै हो।
यहाँ महिलाको निम्ति विगत लामो समयदेखि सङ्घर्ष गरेर आफ्नो जीवन नै त्यही सङ्गठनमा व्यतीत गरेर यहाँसम्म आइपुग्नु भएको छ।
हजुर।
तपाईँले सम्झिनुहोस् कि विगत त्यो जति बेला तपाईँ यो सङ्घर्षशील यात्रामा पाइला चाल्ने बेला जुन तपाईँको जीवन स्तर थियो र अहिले जुन तपाईँ यो अवस्थामा हुनुहुन्छ, यसले तपाईँलाई बुदागत हिसाबले भन्दाखेरि तपाईँलाई कतिको परिवर्तन ल्यायो भन्ने ठान्नुहुन्छ?
व्यक्तिगत हिसाबले हाम्रो लगानी अथवा हाम्रो काम र हामीले जुन एउटा राजनीतिक आन्दोलनमा सहभागी भयौँ, यस हिसाबले व्यक्तिगत फाइदा भयो कि घाटा भयो भन्ने हिसाबले त त्यति धेरै नापिएन। हामी प्रोफिट नहेर्ने हुनाले अथवा प्रोफिट राजनीतिबाट प्रोफिट प्राप्त गर्ने उद्देश्य नराखेको हुनाले, होइन, त्यसको व्यक्तिगत फाइदा, व्यक्तिगत प्रगति, व्यक्तिगत बदलाव अथवा त्यस्तो धेरै त हिसाब गरिएन। तर मलाई के लाग्छ भने सिङ्गो समाज परिवर्तन हुँदै आउँदा, सिङ्गो देश परिवर्तन हुँदै आउँदा हामी त्यो भित्र, त्यहीँभित्र मिसिएर केही चाहिँ परिवर्तनको चाहिँ अनुभूति गर्ने कुरा त स्वाभाविक नै छ, होइन? पहिलाको तुलनामा मलाई लाग्छ धेरै महिलाहरू ग्रामीण क्षेत्रबाट पनि अहिले चाहिँ राजनीतिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। त्यसै गरी शैक्षिक क्षेत्रमा पनि उहाँहरूको अग्रणी भूमिका छ। त्यसै गरी तपाईँ लोकसेवा आयोगमा, होइन, महिला समावेशी कोटाका हिसाबले हामीले संविधानमा व्यवस्था गऱ्यौँ, परिवर्तित संविधानमा। त्यसकारण महिलाहरू अहिले, होइन, लोकसेवाका सेवा आयोग मार्फत पनि नाम निकाल्न सफल हुनुभएको छ। अहिले चाहिँ टेबुल टेबुलमा महिलाहरू, कर्मचारी महिलाहरू पनि भेटिनुहुन्छ, हाकिम साहब महिलाहरू भेटिनुहुन्छ। त्यो एउटा आफ्नै परिवर्तन भएको जस्तो अनुभूति गर्छौँ हामी, किनकि हाम्रो त्यागले, हाम्रो लगानीले, हाम्रो मेहनतले, हाम्रो सङ्घर्षले, हाम्रा आफन्तले गरेको बलिदानीले, हाम्रा महिलाहरूले गरेको बलिदानीका कारणले आज उहाँहरू चाहिँ टेबलमा जान सफल हुनुभएको छ। यद्यपि व्यक्तिगत मेहनत त गर्नुभएको छ, त्यसमा उहाँहरूको पनि लगानी छ, तर समग्र राज्यको संरचना कस्तो हुन्छ, राज्यको नीति कस्तो हुन्छ, राज्यले कस्तो नीति नियमहरू बनाउँछ भन्ने कुराले नै बढी प्रभाव पार्छ। त्यसकारण महिलालाई सपोर्ट हुने गरी महिलालाई, होइन, अगाडि ल्याउने, प्रोत्साहनपूर्वक ल्याउने नीति जब राज्यमा बन्यो, त्यसपछि महिलाहरू हर क्षेत्रमा चाहिँ क्रियाशीलतापूर्वक अगाडि आउनुभयो। राजनीतिक चेतनाका हिसाबले पनि पहिलाको तुलनामा महिलाको राजनीतिक चेतना बढेको छ। आर्थिक हिसाबले पनि पहिलाभन्दा महिलाहरू अहिले अलि आत्मनिर्भरतातर्फ जान खोजेका छन्। पूर्ण रूपमा भएको त छैन, तर पहिला महिलासँग अलिकति पैसा नहुने र हुँदा पनि पुरुषसँग माग्नुपर्ने, श्रीमानसँग माग्नुपर्ने, घरको प्रमुख मान्छेसँग माग्नुपर्ने स्थिति पहिला थियो भने कम्तीमा अहिले कमाउँछ, आफूसँग राख्छ। अलिकति पैसा घरको आर्थिक हिसाबले केही पैसा परिचालन गर्ने मान्छे महिला बनेको छ। त्यसकारण हामीले परिवर्तन खोज्दाखेरि त्यहाँ पनि परिवर्तन खोज्छौँ, त्यहाँ पनि देख्छौँ। किनभने राज्यले महिलाको समग्र विकासका लागि जो समग्र संविधानमै व्यवस्था गर्यो, समावेशी व्यवस्था गर्यो, यसले एकतिर राजनीतिक चेतनालाई वृद्धि गर्यो, अर्कोतिर आर्थिक रूपमा महिलाहरू आत्मनिर्भर हुन सिकायो अथवा केही आर्जन गर्नुपर्छ है भन्ने कुरा सिकायो। तपाईँ जागिरको कुरामा केही समावेशी कोटाहरू ग्यारेन्टी गर्यो। त्यसै गरी विभिन्न सहकारी, राज्यले एउटा सहकारीको नीति लिएको छ। समूह सहकारीका माध्यमबाट पनि महिलाहरू आर्थिक आत्मनिर्भरतातर्फ अगाडि बढेका छन्। एकदम सानो सानो रकम उनीहरूले जम्मा गर्छन्, त्यो जम्मा गरेको रकम चाहिँ आफ्नै टिममा वितरण गर्छन्, आफ्नै टिममा लगानी गर्छन्, अनि त्यसबाट आउने ब्याज र प्रफिटलाई फेरि त्यही आफ्नो समूहमा सहकारीहरूमा जम्मा गर्छन्। यसले पनि महिलाहरूलाई पछिल्लोचोटि चाहिँ आर्थिक परिचालनमा, पैसा परिचालनमा चाहिँ उनीहरूलाई सपोर्ट भएको छ। यसले गर्दा उनीहरू केही रूपमा आर्थिक कामहरूलाई सहज बनाउन, पारिवारिक कुराहरूलाई चाहिँ टार्न महिलाहरूलाई सहज भएको छ। यसले पनि महिलाहरूलाई परिवर्तनका क्षेत्रमा जस्तो आर्थिक कुरामा धेरै कुरा त गर्न सकिएको छैन, अझै पनि हामी प्रयत्नरत छौँ। राज्य नै समृद्धिको बाटोमा अब अगाडि बढ्दैछ। विगत तुलनामा आन्दोलन सङ्घर्षमै बढी चाहिँ ध्यान भयो, त्यसै गरी कानुन निर्माण, संविधान निर्माणमा बढी ध्यान भयो। अबको राज्यको एजेन्डा भनेको समृद्धि र विकासतर्फ लैजाने। त्यस अन्तर्गत हामी पनि त्यसलाई राज्यले लिएको नीतिलाई महिलाहरूले कसरी निभाउन सक्छौँ, महिलाहरूलाई पनि समृद्धितर्फ कसरी लैजान सकिन्छ भन्ने नै हाम्रो पछिल्लोचोटिको योजना हो।
महिलाहरू समाजमा अगाडि आउनुहुन्न भन्ने हाम्रो संस्कार, नेपाली समाज पितृसत्तात्मक समाजबाट हुर्केको यो समाजलाई तपाईँहरूले यो समाजमा हामी पनि केही गर्न सक्छौँ र हाम्रो पनि केही साहस छ र हामीले पनि चाहेपछि देशलाई चाहिँ परिवर्तनको बाटोतिर लिन सक्छौँ भनेर तपाईँहरूले जसरी सङ्घर्ष गर्नुभएको थियो, तर अहिले परिवर्तन जुन आएको छ यो परिवर्तनमा तपाईँहरूको आन्दोलन जुन छ त्यो आन्दोलनबाट भएको उपलब्धिहरू जुन छन् त्यसबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ महिला समग्र हिसाबले?
हजुर हजुर हजुर। अब पूर्ण सन्तुष्ट त हामी छैनौँ, अझै पनि हामीले सोचे अनुसारका सबै कुराहरू त प्राप्त भएका छैनन् अथवा परिवर्तन भएका छैनन्। अंशतः केही परिवर्तन भएको छ। हामीले जस्तो महिलालाई हामीले 50% जस्तो समानुपातिक सहभागिताको कुरा उठाएका छौँ। महिला अहिले राज्यले 33% महिलाको सहभागिताको ग्यारेन्टी गर्यो। हाम्रो माग भनेको 50%, अझ 51 समानुपातिक भनेको त हामी जनसङ्ख्याका आधारमा महिलाको प्रतिनिधित्वको कुरा गरेका छौँ। 51% महिला हर राज्यका हर निकायमा सहभागी हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो माग चाहिँ पुरा भएको छैन, त्यो हामीले बनाउन अझै पनि सकिराखेका छैनौँ। र शैक्षिक हिसाबले पनि अझै जति महिलाहरूलाई पूर्ण शिक्षा दिनु पर्थ्यो त्यो कुरामा राज्यको तर्फबाट त पूर्ण शिक्षा दिने कुराको ग्यारेन्टी भएको छ, तर गाउँ गाउँमा आर्थिक अभावका कुराहरूले, यातायातका कुराहरूले, गाउँमा राम्रा कलेजहरू स्थापना नहुनुले, होइन, विभिन्न पारिवारिक कठिनाइ जस्तो महिलासँग बच्चाहरू हुन्छ, होइन, कलिलै उमेरमा गाउँमा बिहा गर्नु, होइन, बालबालिका विवाहमा जोडिने हुन्छ, त्यसपछि पनि महिलाको शिक्षा अवरुद्ध भएको छ। सबभन्दा पहिला त महिला शिक्षित हुनु पर्यो, होइन। महिलाले जब शिक्षा आर्जन गर्छ अनि त्यसपछि उसले राज्यको लागि केही लगानी गर्ला अथवा आफ्नो परिवारको लागि चाहिँ त्यसले, होइन, केही कुरा नयाँ गर्न सक्ला, समाजको लागि केही कुरा गर्न सक्ला। सबभन्दा पहिला त ऊ चेतनाबाट लैजानु पर्यो अथवा एजुकेसन उसँग शिक्षा हुनु पर्यो। जब हामीले बालिकालाई शिक्षा दिन्छौँ, होइन, तब ऊ बालिका शिक्षित भयो भने उसले चाहिँ परिवार, समाज, घर, देश सबै कुरालाई चाहिँ परिवर्तन गर्न सक्छ। त्यसकारण शिक्षामा महिलाहरूलाई अथवा बालिकाहरूलाई कसरी पूर्ण पहुँचमा ल्याउने, जस्तो महिला टिनेजको हुन्छ, एउटा बालिका टिनेजको हुन्छ, अब टिनेजको भएपछि उसलाई चाहिँ एउटा पारिवारिक कमान्डको कुरा, पारिवारिक चाहिँ चेतना, पारिवारिक शिक्षा, त्यसै गरी उसलाई चाहिँ माथिल्लो स्तरको शिक्षामा कन्टिन्युटी दिने कुरा, निरन्तरता दिने कुरामा जस्तो मैले अलिकति गाउँतिर पनि म घुम्छु, ग्रामीण भेगमा हेर्दाखेरि ऊ सानैमा बिहा गर्छ, त्यसपछि टिनेजमै उसको पढाइ सकिन्छ, अनि बच्चा जन्माउँछ, अनि घर व्यवहारमा लाग्छ, अनि उसले आगे जिन्दगीमा उसले चाहिँ पछि चाहिँ काम गर्ने अथवा विकास गर्ने कुरामा कहीँ न कहीँ अवरोध भएको छ। त्यसकारण एजुकेसन पहिलो कुरा हो। एकदम उसलाई एजुकेसनबाट चाहिँ हामीले अगाडि ल्याउन सक्यौँ, निरन्तर जोड्न सक्यौँ भने अनि एउटा चाहिँ त्यसले पछिल्ला हुने परिवर्तनहरूमा पछिल्लो हुने आफ्नो भूमिकामा चाहिँ निभाउन सक्छ। अब त्यसै गरी महिलालाई चाहिँ सिप विकासका क्षेत्रमा पछिल्लोचोटि एउटा युवा महिलाहरू छन्, पढाइसकेका महिलाहरू, तिनलाई चाहिँ सिप विकासको क्षेत्रमा राज्यले चाहिँ योजना बनाउनु पर्यो, सिप विकास दिनु पर्यो। अनि ऊ कुनै न कुनै आफ्नो दक्षता क्षमता प्राप्त भयो भने कोही न कहीँ उसले काम गरेर खान सक्छ, होइन? धेरै महिला, युवा महिलाहरूलाई चाहिँ त्यताबाट जोड्न सकियो भने यो राज्यका हरेक विकासका क्षेत्रमा, समृद्धिका क्षेत्रमा महिलाको महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँले देख्नु भएको छ पनि होला, हामीले हेर्छौँ पुरुषहरूको तुलनामा महिलाहरू इमान्दारपूर्वक ड्युटी निभाएका छन्। इमान्दारपूर्वक र सक्रियतापूर्वक महिलाहरूले काम गर्ने स्वभावत पनि हुन्छ त्यो कुरा, होइन? यद्यपि एकाध केही चाहिँ बिग्रेको पनि होला, तर हामीले समग्रतामा हेर्दाखेरि, टोटल्ली विषयमा हेर्दाखेरि पुरुषको तुलनामा महिलाहरूले राम्रो ड्युटी निभाएका छन्, इमान्दारितापूर्वक ड्युटी निभाएका छन्। त्यसकारण राज्यको फोकस युवा महिलाहरूलाई हुन सक्यो र त्यो क्षमतालाई प्रयोग गर्न सकियो भने राज्य समृद्धितर्फ जानमा त्यति धेरै ढिलो हुँदैन भन्ने पनि मेरो बुझाइ छ।
तर तपाईँहरूले प्रतिशतको कुराकानी गरिरहँदाखेरि अहिले नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी नै हुनुहुन्छ।
हजुर।
सभामुख एकपटक उन्सरी घरती मगर भइसक्नु भएको छ, उपसभामुख सायद पनि भइसक्नु भएको छ महिला नै, र विभिन्न मन्त्रालय पनि महिलाहरूले सम्हालिसक्नु भएको छ।
हजुर। हजुर।
तपाईँहरूसँग त्यत्रो आत्मबल हुँदा हुँदै पनि तपाईँहरूले यो प्रतिशत किन खोज्या कि पुरुषहरूसँग पनि त तपाईँहरूले एउटा खुलम खुला चाहिँ फाइट गरेर अगाडि बढ्न सक्ने आत्मबल त तपाईँहरूसँग छ नि, तर प्रतिशत नखोजेर जो तपाईँहरूले राज्यको निकायमा समानुपातिक प्रतिनिधित्वको कुरा जो गरिरहनु भएको छ नि, अहिले त अब तपाईँहरूले भने जस्तै राज्य निर्माण भएको होला जस्तो तपाईँहरूले अनुभूति गर्नुभएको होला।
एकदम।
भनेपछि यो भन्न खोजेको खास तपाईँहरूले के हो यो?
वास्तवमा तपाईँले भनेको कुरा एकदमै म समर्थन गर्छु। विगत हामी कुन समाजबाट आछौँ अथवा हाम्रो नेपालको राज्य प्रणाली के रह्यो, सामाजिक प्रणाली के रह्यो भन्ने कुरालाई पनि अलि विगतमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
तर सङ्घर्ष गरेर त परिवर्तन गर्नुभयो नि।
यो गर्दाखेरि सङ्घर्ष गऱ्यौँ, परिवर्तन पनि गऱ्यौँ। यो अहिलेको परिवर्तनको मुख्य हिस्सेदार भनेकै नेपाली जनयुद्धमा महिला जसरी हाम फालेर सहभागिता भयो, महिलाहरूले बलिदान गरे, महिलाहरूको त्यो त्याग, तपस्या र लगानी भयो, त्यसको परिणामस्वरूप नै यो परिवर्तन भएको छ। हामी यो मान्छौँ। नेपालमा जस्तो सेना प्रहरीहरूमा महिला सहभागिता हुने व्यवस्था थिएन, जो हामीले उद्घाटन गरेपछि बल्ल त्यहाँ सहभागिताको प्रश्न भयो। यो पनि एउटा उदाहरणीय काम हो। त्यसै गरी राज्यका हर निकायमा जस्तो तिनैवटा तहमा, राज्यको सरकारका तिनैवटा तहमा महिला र पुरुष, पहिलो पद महिला भएपछि पुरुष सेकेन्ड पदमा, त्यो हाम्रो लिङ्गीय प्रतिनिधित्वको कुरा संविधानले ग्यारेन्टी गर्यो। त्यही अनुसार राष्ट्रपति हुनुहुन्छ विद्यादेवी भण्डारी, हामी गर्व पनि गर्छौँ। हाम्रै एजेन्डाका कारणले उहाँ चाहिँ नेपालको राष्ट्रपति जस्तो प्रमुख राज्यको प्रमुख पदमा चाहिँ आसीन हुनुहुन्छ, प्रमुख पदमा चाहिँ उहाँ बस्नुभएको छ। एकदमै हामीलाई गौरवको कुरा हो यो। त्यसै गरी अहिले प्रदेश सरकारमा पनि सभामुख उपसभामुख महिलाहरू हुनुहुन्छ। दुईटा पदमध्ये एउटा पद अनिवार्य महिला, त्यो भनेको 50% सहभागिता छ, त्योलाई मात्रै हिसाब गर्ने हो भने। त्यसै गरी स्थानीय तह, स्थानीय गाउँपालिका र नगरपालिकाको कुरामा हेर्दाखेरि 40% त्यहाँको व्यवस्थापिका संसदमा महिला सहभागी हुनुहुन्छ। यो हिसाबले प्रतिशतमा महिलाहरूको केही सङ्ख्या सहभागी भयो। तर तपाईँले भनेअनुसार हामी प्रतिस्पर्धामा किन जान नसक्ने, किन कोटा माग्ने भन्ने तपाईँको क्वेसनलाई मैले हेर्दाखेरि विश्लेषण गर्दा मलाई के लाग्छ भने वास्तवमा हामी सदियौँदेखि नेपाली पितृसत्तात्मक राज्य व्यवस्थाबाट हामी अगाडि आएको। पितृ सत्तात्मक राज्य व्यवस्थाका अझै पनि बुझाइहरू, चिन्तनहरू नेपालमा कायम छन्। कायम भएको कारणले 33 भयो, नत्र 50% नै सहभागिता हुन्थ्यो, होइन? तपाईँ देख्नुहुन्छ हाम्रो यस्तो देशमा जन्मेका हामी महिलाहरू हौँ, कहाँ कि पोथी बासेको सुहाउँदैन भन्ने उखान भएका देशका महिलाहरू हौँ हामी।
समाजमा हुर्किएका महिलाहरू हौँ, होइन? अनि महिला बाठी भयो भने राम्रो हुन्न, पोथी बासीको अशुभ हुन्छ, महिला जस्तो एकल महिलाले हेऱ्यो भने सायद बिग्रिन्छ, यस्तो रूढी, होइन, यस्तो गलत संस्कार, यस्तो गलत बुझाइबाट होइन त्यस समाजमा हुर्किएका मान्छेहरू हौँ हामी। अहिले नै महिलालाई तपाईँ प्रतिस्पर्धाको हिसाबले हामी यद्यपि प्रतिस्पर्धामा जाउँला, जान पनि सकिन्छ, तर बुझाइ के छ भने महिलाहरू सक्दैनन्, महिलाहरू कमजोर हुन्छन्, महिलाहरूले गरेको हुन्न, भरपर्दो हुँदैन भन्ने पनि यता कता चाहिँ चिन्तन छ। त्यो चिन्तन भनेको पितृसत्तात्मक चिन्तन हो। त्यो चिन्तन पुरै नकर्दासम्म महिलालाई प्रतिस्पर्धामा स्वीकार्ने कुरा, महिला प्रतिस्पर्धामा स्वयं आउने कुरामा पनि केही समस्याहरू छन्, होइन? हामीलाई विगत धेरै वर्ष अघिदेखि महिला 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 महिला, महिला कमजोर, महिला नसक्ने, महिला नबोल, महिला चुप्ला, महिला लसक्कै भएर हिँड्नु पर्यो, केटी धडक बडक नदेखाउनु पर्यो, चर्को नबोल्नु पर्यो, शिर ठाडो पारेर बोल्नु भएन, लेडिजले चाहिँ शिर झुकाएर हिँड्नु पर्यो। यस्ता यावत कुराहरूले महिलाको मनोबललाई पनि के गरेको छ भने तपाईँ जे पनि धेरै पटक कुनै पनि कुरा भन्यो भने, प्रचार गर्यो भने मान्छेलाई कहीँ न कहीँ त अप्ठ्यारो परिराखेको हुन्छ नि त, नैतिक हिसाबले पनि, होइन? महिलाहरूलाई पनि विगतदेखि त्यो पढ्दै आछ, त्यसको क्षतिपूर्ति स्वरूप केही विशेष अधिकारको कुरा उठाउनुपर्छ हामीले भनेको थियो, होइन? भोलि महिलाले राम्रो प्रतिस्पर्धामा जान सक्ने सक्रियतापूर्वक महिलाहरूको चाहिँ मनोबल पनि वृद्धि भयो, त्यसै गरी सहभागिता पनि वृद्धि भयो। 101 महिलाहरू प्रतिस्पर्धामा आउने व्यवस्था भएछ भने राज्यले कोटा हटाइदिने, त्यति बेला हटाइदिने राज्यले कोटा, कि महिलाहरू स्वयं प्रतिस्पर्धामा आफै आउँछन्, आफै उत्रिन्छन्, होइन? तपाईँ एउटा सभामा हेर्नुहुन्छ, 50जना पुरुषहरू बस्नुभएको छ भने कम्तीमा 5-7 जना महिलाहरू हुनुहुन्छ। तपाईँ अगाडि मञ्चमा देख्नुहुन्छ, तपाईँ चाहिँ 10-12 जना महिला पुरुषहरूले अतिथि आसन ग्रहण गर्नुहुन्छ भने एक दुईजना, एकजना दुईजना महिला अतिथि आसनमा। त्यो बेला त प्रतिस्पर्धा सम्भव छैन नि त। त्यो बेला विशेष अधिकारै दिनुपर्छ, विशेष जोड दिनुपर्छ भने हो, विशेष प्रोत्साहन दिनुपर्छ भनेको। महिलालाई विगतदेखि अहिलेसम्म अगाडि सार्नुहुन्न भन्ने मान्यता हाम्रो देशमा भयो, हाम्रो समाजमा भयो। त्यसकारण अब महिलालाई अगाडि ल्याउनुको लागि केही समय उसलाई विशेष प्रोत्साहन दिने, केही समय विशेष उत्साह अथवा हौसला प्रदान गर्ने, केही समय उसलाई विशेष अधिकार दिने, विशेष जोडपूर्वक सिटमा ल्याउने। त्यसपछि जब महिलाहरू चाहिँ अलि धेरै सङ्ख्यामा प्रतिस्पर्धी बन्न थाल्छन् त्यति बेला यो सङ्ख्या आवश्यकै पर्दैन, यो कोटा आवश्यकै पर्दैन, महिला स्वयं फाइट गर्न सक्छ, त्यो अवस्था आउँदैछ।
तर महिलाहरूले त प्रतिस्पर्धा गरिसके नि, यहाँले भने जस्तै यहाँले जो प्रस्तुत गर्नुभयो 10 वर्षको जनयुद्ध, जो जनयुद्धको नाम यहाँले लिनुभएको छ, त्यो जनयुद्धमा पनि महिलाले अब्बल चाहिँ आफ्नो क्षमता प्रस्तुत गरिसकेकी छन्।
हजुर।
र हाम्रो नेपाली समाजमा भएको राजनीतिक परिवर्तनमा हिजोदेखि आजसम्म जुन जति परिवर्तन भए त्यसमा पनि त महिलाको सक्रिय सहभागितामा महिलाहरूले आफ्नो भूमिका, अग्रणी भूमिका खेलेकी छन्।
हजुर।
भनेपछि जो व्यवस्था परिवर्तन भएको सत्तामा प्रतिनिधित्वको कुरा यहाँले जो गरिरहनु भएको छ, तर त्यो पनि त प्रतिनिधित्व भएको छ। भनेपछि अब तपाईँहरूले त खुलमखुला हामी नै सक्षम छौँ र हामीले नै गर्न सक्छौँ भनेर तपाईँहरूले फिल्डमा एकदम जोस जाँगरका साथ लाग्नुपर्ने बेला होइन भने आयो।
एकदमै हामी हाम्रो क्षेत्रबाट अलिकति एउटा चेतना स्तर उठेको अथवा समाजको अगुवा गर्ने धेरै महिलाहरूले प्रतिस्पर्धा गर्न सक्नुहुन्छ, हामी सक्छौँ, होइन? तर मैले समग्र महिलाहरू सक्छ कि सक्दैन त, समग्र महिलाहरूको स्तरलाई हेर्दाखेरि, होइन, अझै पनि तल जोड दिनुपर्ने छ। हामीले गत संविधान सभाको चुनावमा संसदमा कुरा पनि उठ्यो, जस्तो महिलाहरूलाई नै प्रतिस्पर्धा गर्ने एउटा छुट्टै निर्वाचन क्षेत्रको व्यवस्था गर्नु पर्यो भनेर पनि हामीले माग गऱ्यौँ। संविधानमा त्यो सम्भव भएन। हामीले महिला महिला प्रतिस्पर्धा गर्दा आउँदाखेरि कुनै पनि निर्वाचन क्षेत्र महिलालाई नै लड्न दिने, अनि त्यहाँबाट महिला मात्रै जितेर आउँछ नि जुन पार्टीको भए पनि। हामीले त्यसरी पनि महिलाहरूको सङ्ख्या बढाउने प्रयत्न गरिरहेका थियौँ। यद्यपि त्यो संविधानमा व्यवस्था हुन सकेन, हामीले उठ्न सक्ने स्थिति भएन। जस्तो पार्टी राजनीतिभित्र पनि, पार्टी सङ्गठनभित्र पनि पुरुषवादी चिन्तन छ, जस्तो पितृसत्तात्मक चिन्तन छ, त्यो चिन्तनका कारणले महिलाहरूलाई प्रमुख पद दिनमा चाहिँ समस्या छ, टिकट दिनमा समस्या छ। जस्तो प्रतिस्पर्धा केही त तुलनात्मक हिसाबले अन्य पार्टीको तुलनामा अब पूर्व माओवादी पार्टीले जसले चाहिँ महिलाहरूलाई अगाडि बढाउनमा केही मेहनत पनि गर्यो, केही प्रयत्न पनि गर्यो, महिलाहरूलाई ठुलो पदहरूमा अथवा मुख्य पदहरूमा राखेर ट्राई पनि गर्यो, महिलाहरूले त्यहाँ सफल पनि भए। तपाईँ सबभन्दा मान्छे सङ्घर्ष गर्नुपर्ने मान्छे मृत्युदेखि डराउने, मृत्युलाई नै जितेर महिलाहरूले चाहिँ बन्दुक समातेर युद्धमा हाम फाले। त्यो कुनै चान्चुने कुरा थिएन, कुनै बङ्करमा गएर पड्किने कुरा चान्चुने कुरा थिएन, होइन? तपाईँ चाहिँ आफ्नो ज्यान हत्केलामा राखेर म लड्छु, म गर्छु भन्ने एउटा हिम्मतपूर्वक महिलाहरूले जो फिल्डमा हाम फाले, प्रतिस्पर्धा गरे, त्यो वास्तवमा नेपालको एउटा ऐतिहासिक घटना हो। ऐतिहासिक एउटा इतिहासको कालखण्डमा त्यो एउटा जबरजस्त सबैले मान्नुपर्ने घटनाको रूपमा रहेको छ। महिलाहरूले त्यहाँ वीरता देखाएकै हुन्। त्यो देखाएको वीरतालाई हामीले संस्थागत गर्न अझै पुग्न सकिरहेको छैनौँ। त्यो हाम्रो क्वेसन छ, हामीलाई चुनौती छ त्यो कुरा।
तर
हाम्रा लिडरहरूलाई, हाम्रा नेता, पार्टीका नेताहरूलाई पनि त्यो चुनौती छ। किनभने त्यो सहभागी भएको त्यति बेलाको महिला सेना, लाल सेना महिलाहरूलाई अहिले पछिल्लोचोटि पार्टी सङ्गठनले भनौँ अथवा राज्यले भनौँ उपयोग गर्न सकिरहेको छैन। उहाँहरू अहिले चाहिँ आफ्नो क्षमताहरूलाई थाती राखेर बसिराख्नु भएको छ, त्यसलाई प्रयोग गर्न सकिराखेको छैन। त्यो राज्यको प्रश्न हो, राज्यको चुनौती, राज्यलाई दिएको चुनौती पनि हो त्यो, होइन? पार्टीको नेतृत्व गर्ने जस्तो होइन, प्रचण्ड कमरेड पार्टीको अध्यक्ष हुनुहुन्छ, नेकपाको अध्यक्ष हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्षलाई पनि यो चुनौती हो। जस्तो नेपालको प्रधानमन्त्री हुनुहुन्छ, विगतको त्यत्रो क्षमता राख्ने महिलाहरूलाई प्रयोग गर्न नसक्नु, प्याकेज कार्यक्रम बनाएर उहाँहरूको क्षमतालाई युटिलाइज गर्न नसक्नु त राज्यको दोष हो पछिल्लोचोटि, मलाई त्यस्तो लाग्छ।
किन के प्रचण्डहरू यो मानेमा असफल भएका हुन्?
असफल र सफल, असफल नै त मैले भन्दिनँ, उहाँहरूले प्रयत्न त गर्नुभएको हो।
किनकि त्यत्रो परिवर्तनको निम्ति महिलाहरूलाई महिलाहरू युद्धमा होमिए, महिलाहरूले युद्ध लडे, प्रचण्डको आदेशमा मर्न पनि तयार भए।
असफल भन्ने हजुर
प्रचण्डको आदेशमा तपाईँहरूले जुन परिवर्तनको बाटो अँगाल्नुभयो त्यो अहिले तपाईँहरूले भने बमोजिम अलिकति केही नगरे पनि 5% त तपाईँहरू सन्तुष्ट हुनुहुन्छ। तर अहिले राज्यको प्रमुख अङ्गमा तपाईँहरूकै अहिलेको तत्कालीन नेकपा एमाले र माओवादी मिलेर तपाईँहरूकै पार्टीका दुईटा अध्यक्ष भएर सत्ता सञ्चालन गरेको अवस्थामा तपाईँहरूले त हामीले अधिकार पाएनौँ र यो राज्यले संरक्षण गर्न सकेन भन्ने कुरा त तपाईँहरूको के नेतृत्वले तपाईँहरूमाथि अविश्वास गरेको हो?
नेतृत्वले पुरै अविश्वास गरेको जस्तो पनि लाग्दैन मलाई।
किनकि समाजको त माग हो नि, यो समाजको माग।
समाजको माग पनि हो र हामी तल जिल्ला स्तरमा, हामी प्रदेश स्तरमा जसरी काम गरिरहेका छौँ महिलाहरू, हाम्रो पनि आवाज हो, हाम्रो पनि आवाज हो। तर के लाग्छ भने शान्ति प्रक्रियामा जब आइसकेपछि पार्टीले समग्र कुरालाई जोड्ने नाममा, समग्र कुराको ध्यान दिने नाममा यो कुरा छुटेको जस्तो लाग्छ मलाई। यसको व्यवस्थापन गर्न नसकेको जस्तो लाग्छ कि यसको उचित व्यवस्थापन जस्तो धेरै महिलाहरू त्यति बेला चाहिँ एउटा सक्षम, एउटा मनोबल, उच्च मनोबलपूर्वक महिलाहरूको ठुलो सङ्ख्या चाहिँ क्रियाशील थियो। त्यो ठुलो सङ्ख्यालाई कुनै समूहको नाममा, कुनै सहकारीको नाममा, कुनै एउटा विकासे कम्पनीहरूको नाममा त्यसलाई राख्न सकिन्थ्यो। हो, त्यो कुरामा चाहिँ उहाँहरूको पहल पुग्न नसकेको हो कि जस्तो मलाई चाहिँ लाग्छ। किनभने त्यो त विकासको काममा, राज्यको कुनै एउटा विकासको सेक्टरमा त त्यो युवाहरूले त महत्त्वपूर्ण भूमिका निभाउन सक्थे, हो त्यहाँ उहाँहरूको ध्यान गएन भन्ने कुरा चाहिँ लाग्छ मलाई।
तर नि हरिमायाजी, तपाईँले यो भनिरहँदाखेरि प्रमुख परिवर्तनको संवाहक त महिला पनि हुन् नि,
एकदमै हो,
महिलाहरूले पनि परिवर्तनको निम्ति ठुलो योगदान पुर्याएकी हुन् नि।
एकदम हाम्रो
यो नेपाली समाजमा यो उदाहरण ज्वलन्त छ।
छ, एकदमै छ।
तर कति व्यस्तता हुनुहुन्छ होला है प्रचण्ड र केपी शर्मा ओली, अहिले तत्कालीन पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, यो महिलाहरूको मुद्दा मामिलामा नै अलिकति उहाँहरूले ध्यान नदिनु भने त यो अलिकति तपाईँहरूलाई पनि समाजको लागि पनि यो पीडादायी कुरा हो नि।
हजुर, एकदम
किनकि परिवर्तनको संवाहक महिला पनि हुन्, त्यो चाहिँ हामीले देखिरहेछौँ, यो त हामी पत्रकारिता जगतबाट पनि हामीले निहालिरहेका छौँ।
एकदमै।
तर अहिले सत्तामा भएको बेला नै अब व्यस्तताको बावजुद यो महिलाहरूको मुद्दा मामिलामा अलिकति ध्यान नगएको हो कि उहाँले बिर्सिनु भयो कि भन्ने जो यहाँले प्रश्न गर्नुभएको छ, यसमा तपाईँहरूले त अलिकति झन् चाहिँ पीडा महसुस हुँदैन?
हामीलाई कस्तो लाग्छ भने समग्र महिलाहरूको हिसाबले हेर्दाखेरि राज्यको कोणबाट उहाँहरूले महिला सहभागिताको प्रश्नमा जोड दिनु भएकै हो। त्यो जोड चाहिँ मैले सम्मान गर्छु होइन। प्रचण्ड पार्टी अध्यक्ष हुनुहुन्छ, त्यसै गरी नेकपाको अर्को अध्यक्ष चाहिँ प्रधानमन्त्री पनि हुनुहुन्छ केपी शर्मा ओली। उहाँहरू दुवैजनाको जोड बिना र संसदमा भएको महिला पुरुषको समग्र जोड बिना महिलाको यो पछिल्लो परिवर्तन चाहिँ सम्भव थिएन। त्यो पनि उहाँहरूको प्रमुख भूमिका छ, म त्यो सम्झिन पनि चाहन्छु, सम्मान पनि गर्न चाहन्छु।
तर मैले भन्न खोजेको नेपाली जनयुद्धबाट आएको जो दक्ष टिम छ, एकदम त्यो सक्रिय उच्च मनोबलपूर्वक आएको एउटा सक्रिय टिम थियो राजनीतिमा, हो त्यसलाई कन्टिन्युटी दिनमा त्यो टिम अहिले अलिकति चाहिँ ओझेल परेको हो कि भन्ने कुरामा चाहिँ त्यहाँ पहल कदमी नपुगेको कुरा चाहिँ साँचो हो। त्यो मामिलामा केही ध्यान पुगेन। तर मलाई लाग्छ नेपाली समग्र महिलाहरूको चाहिँ विकासको लागि, महिलाहरूको राज्यमा प्रतिनिधित्व लागि, महिलाको विकासका क्षेत्रमा, महिलाको समावेशिताको प्रश्नमा चाहिँ उहाँहरूको जोडपूर्वक नै अहिलेको सहभागिता भएको हो। फेरि अहिलेको महिला जो सहभागिता छ त्यो उहाँहरूको पहल कदमीका कारणले भएको हो। तर हामी के जान्दछौँ, हामीलाई के थाहा छ भने कुनै पनि आन्दोलन अथवा कुनै पनि परिवर्तन महिलाको सहभागिता बिना सम्भव छैन। यो हाम्रो सैद्धान्तिक मान्यता पनि हो, हाम्रो आदर्श पनि हो यो कुरा। कुनै पनि तपाईँ देख्नुहुन्छ सडकमा जुनसुकै आन्दोलन हुन्छन्, जब महिलाहरूले चाहिँ कुटो कोदालो लगेर सडकमा पुग्दैनन् तबसम्म त्यो आन्दोलन सफल भएको छैन। सडक आन्दोलनका विभिन्न चरण हामीले हेरिरहेछौँ। नेपाली जनयुद्धमा पनि त्यही भयो, महिलाहरूको सक्रियता जब वात्तै बढ्यो तब त्यो आन्दोलन सफल भएको होइन। तपाईँ चाहिँ 63 62 63को आन्दोलन हेरौँ, जब महिलाहरू चाहिँ पुरै घरबाट निक्लेर सडकमा आउँछन्, वात्तै आउँछ, महिलाको ठुलो सङ्ख्या छ, पुरुषभन्दा यद्यपि ठुलो सङ्ख्या महिलाको छ। जब महिलाको बहुमत सङ्ख्या सडकमा जान्छ तब चाहिँ राज्य घुँडा टेक्न तयार हुन्छ। त्यसकारण हरेक परिवर्तनको मुख्य हिस्सेदार नै महिला हुन् होइन। तपाईँ हामी गाउँमा उखान पनि छ, एउटा पोजिटिभ उखान चाहिँ छ, धेरै नेगेटिभ उखानहरू छन् गाउँमा, तर जसमध्ये पोजिटिभ उखान चाहिँ कि होइन, महिला नै पहिलो गुरु हो। महिलालाई सिकायो भने, महिला शिक्षित भयो भने उसको घर, परिवार, समाज र देश शिक्षित हुन्छ, पुरुषलाई शिक्षित बनायो भने ऊ सिङ्गल हुन्छ भन्ने एउटा मान्यता छ होइन। यो धेरै उखानहरूमध्येको एउटा पोजिटिभ उखान हो जस्तो मलाई लाग्छ होइन। त्यसकारण होइन, जब महिला नै आन्दोलित हुन्छ, जब महिला नै अगाडि सर्छ, अनि त्यो परिवार नै अगाडि भएको हुन्छ, त्यो परिवार नै शिक्षित भएको हुन्छ होइन। जब महिला अलिकति ध्यान दिन्न अथवा ब्याक हुन्छ होइन, त्यहाँ धेरै कुरा चाहिँ परिवर्तन भएको हुँदैन। त्यसकारण पनि महिला यो परिवर्तनको संवाहक महिला हो, प्रमुख भूमिका नै महिलाले निर्वाह गरे, महत्त्वपूर्ण भूमिका निर्वाह गरे। त्यसकारण पछिल्लोचोटि हामीले भनेका छौँ, अब महिलाको सहभागिता 33 मात्रै होइन, यसलाई बढाएर ल्याउँ, महिलाको सहभागितालाई पनि बढाउँ। अब पछिल्लोचोटि सहभागिताको मात्रै क्वेसन होइन, अब त्यसको निरन्तर सहभागिता, त्यसको दक्षता, दक्षपूर्ण सहभागिता, त्यसपछि निर्णायक सहभागिता। निर्णय गर्ने तपाईँ मूर्ति जस्तो राखिदिएर मात्रै भएन, निर्णय उसले आफै गर्नु पर्यो, अर्कालाई निर्णय गर्न दिनु भएन। एउटा महिलाले दिनु भएन निर्णय गर्न, अर्कोले चाहिँ ऊ कमजोर मान्छेलाई ल्याएर उभ्याइदिएर आफू निर्णय गर्नु भएन। अर्थपूर्ण सहभागिता महिलाको बनाउनु पर्यो भन्ने क्वेसन अब पछिल्लोचोटि एकदमै छलफलमा छ, उठी पनि राखेको छ होइन। हामीले पनि हाम्रो क्षेत्रबाट जस्तो म महिला होइन सङ्गठनमा क्रियाशील पनि छु विगत लामो समयदेखि, सामाजिक क्षेत्रमा पनि हामीले काम गर्छौँ। त्यो समग्र क्षेत्रलाई हेर्दाखेरि महिलाको अर्थपूर्ण सहभागिता पहिलाको तुलनामा बढेको छ। तर अझै पनि हामीलाई के लाग्छ भने हामीले सोचे जति, हामीले माग गरे जति, हामीले जति विकास हुनुपर्थ्यो भन्ने हट्टै हामीलाई लागिरहेछ, त्यो कुरा चाहिँ भएको छैन। त्यतातिर सबैको समग्र ध्यान जान पनि जरुरी छ।
तर नि हरिमायाजी, तपाईँले यो जनयुद्धको कुरा गर्नुभयो, जनयुद्धमा सहभागिताको कुरा गर्नुभयो, आफ्नो सङ्घर्षको कुरा पनि यहाँले गर्नुभएको छ।
हजुर।
यहाँ अलिक केही बोल्न सक्नुहुन्छ, यहाँ केही भन्न सक्नुहुन्छ, आफ्नो अधिकार ल्याउनुपर्छ भन्ने एउटा मानसिकता बोकेर र त्यो डेभलप गरेर अगाडि आउनुभएको छ। तर कतिपय जनयुद्धमा सहभागी भएका महिलाहरू जो शिक्षित छैनन् बिचरा, जो जसले परिवर्तनको निम्ति भनेर आफ्नो जीवन नै जनयुद्धमा सहभागिता गराए, तपाईँहरूले भनेकै जनयुद्धमा, र फेरि पछिल्लो समयमा जुन परिवर्तन अलिकति तपाईँले भने जस्तै जो प्रमुख नेतृत्व अथवा राज्यको ध्यान नपुगेको ठाउँमा महिलाहरू जो पीडा खेल्नु परेको जुन अवस्था छ, अहिले त गाउँघरमा उनीहरूको हालत त असाध्यै नाजुक अवस्थामा छ। तपाईँ ती नाजुक महिलाहरूलाई हेर्नुहोस् र यहाँको पार्टीको सुप्रिम तत्कालीन अध्यक्ष प्रचण्डजीलाई हेर्नुहोस्, तिनीहरूको जीवनको तुलना गर्दा र तिनीहरूको मागको सम्बन्धको जो मागको सम्बन्ध जो तलदेखि माथिसम्मको रिलेसनको कुरा छ, यहाँले यो विषयवस्तुलाई कसरी व्यक्त गर्नुहुन्छ?
अब वास्तवमा दयनीय अवस्था छ महिलाहरूको, एकदमै समस्या पनि झेलिराख्नु भएको छ होइन। राजनीतिमा सक्रिय भएकै नाममा, विगत कुनै समयमा चाहिँ आन्दोलनमा लागेकै नाममा होइन, उहाँहरूको व्यवस्थापन पछिल्लोचोटि होइन गर्न सकेको छैन राज्यले भनौँ अथवा पार्टी नेतृत्वले भनौँ, त्यसका समस्याहरू त छन् नै। अब मैले त्यो कुरामा के लाग्छ भने उहाँहरूले ध्यान दिनुपर्छ र जोड्नुपर्छ भन्ने नै हो। अब धेरै उहाँहरूकै ठाउँबाट उभिएर जवाब दिन त गाह्रो हुन्छ होइन, तर हाम्रो जोड के हो भने उहाँहरूलाई पनि कहीँ न कहीँ सहभागी बनाउनु पर्यो, कहीँ न कहीँ सहभागी बनाउनु पर्यो र उहाँहरूलाई पनि जोडेर लिन सकियो भनेदेखि उहाँ त एक बेलाको दक्ष महिला भएको हुनाले उहाँहरूको आवाजहरूलाई पनि समेट्न सकिन्छ र समेट्न पर्छ, त्यतातिर ध्यान दिनपर्छ होइन, ध्यान दिन सकोस्। अब त हामी व्यक्तिको कुरा भएन, राज्य व्यवस्थाकै कुरा भयो क्या। अब राज्य व्यवस्थाले नै समग्र महिलाहरूलाई गर्दाखेरि उहाँहरूलाई पनि गर्नु पर्यो, उहाँहरूलाई पनि ध्यान दिनु पर्यो भन्ने कुरा नै हो।
जो महिला पढ्ने नाममा क को अक्षर चिनेका थिएनन्, तर उनीहरू शारीरिक रूपमा तन्दुरुस्त थिए, हात थिए, खुट्टा थिए, आमा थिए, बुवा थिए, छोरा थिए, श्रीमान थिए, आँखा थिए।
हजुर।
उनीहरूलाई व्यक्तिगत जीवनको जो शारीरिक बनावट हो त्यो शारीरिक बनावटमा कुनै कमी थिएन। तर आफ्नो अधिकारको निम्ति भनेर र पार्टीको आदेश भनेर जसरी उहाँहरूले युद्ध मोर्चामा हाम फालेर पछि जब फर्किँदाखेरि कतिपयले आफ्नो एउटा आँखा गुमाएर आए, कतिपय शरीरको कुनै अङ्ग त्यहीँ छोडेर जसरी महिलाहरू फिर्ता भएका छन्, उनीहरू अहिले गाउँघरमा पनि त्यही अवस्थामा बसिरहेका छन्। किनकि उनीहरूले आफ्नो परिवर्तनको निम्ति लडेको अनुभूति गरे, तर परिवर्तन भएको अनुभूत गर्न पाएका छैनन्। यहाँले महिलाको विषयमा पनि यहाँ हिजो विगत लामो समयदेखि यहाँ पनि जनयुद्धमा सहभागी भएकी एक महिला लिडरको हैसियतले मैले यो कुराकानी म तपाईँले सोध्दैछु। तिनी महिलाहरूको अवस्था अझ पनि त्यस्तै छ। तपाईँहरूले महिलाको अधिकारको कुरा गरिरहँदाखेरि यहाँको अध्यक्षसँग कुराकानी राखिराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ?
हामी त्यो विषयमा आवाज उठाउँछौँ। हामी हर मिटिङहरूमा, हर छलफलहरूमा, हाम्रा केन्द्रीय समितिका बैठकहरूमा पनि हामीले कुराहरू राख्छौँ।
20 वर्ष त गयो नि त।
हामीले आवाज चाहिँ उठाइराखेका छौँ। हाम्रो पार्टी सङ्गठनका हिसाबले पनि हामीले कुरा उठाइराखेका छौँ। उहाँहरूको चाहिँ जीवनस्तर के सम्भव छ उहाँहरूलाई, जस्तो रोजगारीको कुरा सिर्जना गरेर हुन्छ कि होइन, उहाँहरूलाई रोजगारी दिने र आफ्नो क्षमता अनुसारको चाहिँ कामहरू दिने कुरा, त्यसै गरी राजनीतिमा उहाँहरूलाई सक्रिय बनाउने कुरा, जोड्ने कुरा होइन, त्यो कुरामा सक्रियतापूर्वक उहाँहरूलाई ध्यान दिनु पर्यो, जोड्नु पर्यो भन्ने कुरामा त हाम्रो माग छ। हामीले कुरा पनि पटक पटक उठाइरहन्छौँ। अब हाम्रो छुट्टै योजना, एउटा सङ्गठनले छुट्टै योजना बनाएर उहाँहरूको लागि एउटा कार्यक्रम बनाउने कुरामा त अब सामान्य ओरिएन्टेसनका कार्यक्रमहरू, प्रशिक्षणका कार्यक्रमहरू, राजनीतिमा चेतना चाहिँ वृद्धिका कार्यक्रमहरू त हाम्रा हुन्छन्, भेला बैठक छलफलहरू हुन्छन्, उहाँहरू सहभागी हुनुहुन्छ। तर मलाई के लाग्छ भने आर्थिक जीवनस्तर नै परिवर्तन गर्ने गरी त राज्यको प्रश्न हो त्यो त। धेरै महिलाहरू जस्तो युद्धबाट आएकै महिलाहरूको कुरा गर्दा उहाँहरूको आर्थिक जीवनस्तर रूपान्तरण गर्ने एउटा प्याकेज कार्यक्रम त राज्यले लिनु पर्थ्यो, त्यो त राज्यले लिन सकेन।
तर उहाँहरूले आर्थिक जीवन स्तरको परिवर्तनको कुरा गर्नुभएको थिएन अलिनाजी।
हजुर।
म अलिकति अगाडि साबिकको कर्णाली अञ्चलका केही जिल्ला यही रिपोर्टिङकै सन्दर्भमा म गएको थिएँ र त्यहाँको महिलाहरूको अवस्था मैले नाजुक देखेर यो कुराकानी मैले गरेको होइन।
एकदमै।
हामीलाई आर्थिक रूपमा सम्पन्नता त हामी जीवनमा हुने कल्पनासम्म गरेका थिएनौँ, तर जो हामीले योगदान गरेको अथवा हामीले ल्याएको परिवर्तनको जो हिस्सेदार हामी हुनुपर्ने हो, अहिले जस्तै सम्मानका कुरा छन्, राष्ट्रिय रूपमा विकसित हुने कुरा जो छ, यो मानेमा त तपाईँ कुनै पनि तपाईँको अहिले तपाईँकै पार्टी सत्तामा छ, काठमाडौँमा रहेका प्रधानमन्त्री अथवा तपाईँको लिडरसिपले कालीकोटको अथवा हुम्ला अथवा डोल्पाको कुनै पनि कुनै एउटा विकट बस्तीमा गएर ल तपाईँले परिवर्तनको निम्ति लड्नुभयो र तपाईँले जनयुद्धमा गणतन्त्र ल्याउनको निम्ति ठुलो योगदान पुर्याउनु भयो, ल यो बापत तपाईँलाई प्रमाणपत्र हामी दिन्छौँ भनेर त पार्टीकै तर्फबाट पनि त तपाईँहरूले सक्नुभएको छैन नि।
त्यस्तो त भएको छैन।
हो।
जस्तो हामीले पटक पटक पार्टी नेतृत्वसँग पनि कुरा उठायौँ होइन, प्रमाणपत्र दिने कुरा जस्तो पार्टीले प्रमाणपत्र दिने होइन युद्धको कुरालाई, मलाई त्यस्तो लाग्छ होइन।
तर पार्टीले पनि त समेट्नु पर्यो नि।
पार्टीले समेट्नु पर्यो। यद्यपि पार्टीले कार्यक्रम बनाएर लागू गर्ने, अगाडि बढाउने कुरामा त पार्टीको अहम भूमिका हुन्छ र महत्त्वपूर्ण भूमिका नै हुन्छ, होइन। पछिल्लोचोटि जस्तो पार्टी आन्दोलनमा उहाँहरूलाई चाहिँ सक्रिय बनाउने कुरा, जोड्ने कुरा यद्यपि छ, होइन, त्यसलाई अझै बढी होइन पुरै समग्रतालाई जोड्न चाहिँ सकिएको छैन होला। केही पछिल्लोचोटि चाहिँ पहिलाको तुलनामा विगत केही समय फेरि अलिकति साइलेन्ट बस्या जस्तो पनि बिचमा देखिन्थ्यो। तर स्थानीय तहको चुनावपछि आउँदाखेरि फेरि अब महिलाहरू वास्तवमा सङ्गठनमा निरन्तर काम गर्नुपर्छ है भन्ने कुराको चेतनाको वृद्धि त पछिल्लोचोटि फेरि थपिएको पनि छ। एउटा जागरण स्थानीय तहको चुनावले पनि महिलाहरूलाई जागरण ल्याएको छ। अब हामी पनि राजनीतिमा सक्रिय हुनुपर्छ है, अब महिलाको वास्तवमा अधिकार आयो, महिलाको व्यवस्था आयो, त्यसकारण होइन सक्रियतापूर्वक हामी स्थानीय तहमा, जस्तो स्थानीय तहमा उपप्रमुख प्रमुख महिला उठ्दै गर्दा, अध्यक्ष उपाध्यक्ष महिलाहरू उठ्दै गर्दा आम महिलाहरूमा पनि जागरण भयो र त्यहाँभित्र पनि अझ विगत युद्धमा पनि क्रियाशील भएका महिलाहरू पनि बिचमा केही साइलेन्ट जस्तो देखिन्थ्यो। त्यसभन्दा पछिल्लो समयमा आउँदाखेरि उहाँहरू फेरि अर्को दोस्रो जागरणमा आएको जस्तो अनुभूति गर्छु मैले। गत स्थानीय तहको चुनावपछि, स्थानीय तह प्रदेश र केन्द्रको चुनावपछि पनि उहाँहरूको सक्रियता पछिल्लोचोटि फेरि अझ बढेर आएको छ, होइन। त्यो बढेर आएको छ। उहाँहरूलाई अब सङ्गठनले विभिन्न ओहदामा, सङ्गठनका विभिन्न पदीय संरचनामा उहाँहरूलाई जोडेर लाने कुरामा हामी महिला सङ्गठनको नेतृत्व गरेका, होइन, अनिमसङ्घ क्रान्तिकारी जो नेतृत्व गरेका छौँ हामीले, म कर्णाली प्रदेशको महिलाको संयोजकै भएको नाताले वास्तवमा महिला सङ्गठन अथवा महिलाका विभिन्न सेक्टरहरू छन्, विभिन्न विभागहरू छन्, त्यो कुनै न कुनै विभागहरूमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ र त्यहाँ पनि जोडिनुपर्छ भन्ने कुरा पनि म उठाउन चाहन्छु, भन्न चाहन्छु। र विभिन्न म कर्णाली प्रदेशको संयोजक भइसकेपछि धेरै जिल्लाहरूमा हामी कार्यक्रमहरू पनि लिएर गएका छौँ जिल्ला स्तरका। त्यो कार्यक्रमहरूमा महिलाहरूको सहभागिता मैले एकदम कर्णालीमा एकदम उर्वर शक्ति महिलाहरूको छ जस्तो मलाई लाग्छ। किनभने कुनै पनि जिल्लाको कार्यक्रमहरू कमजोर छैन, सम्पूर्ण जिल्लाहरूको दसैँवटा जिल्लाहरूको महिलाहरूको चाहिँ एउटा उर्वर बुझाइ छ, उर्वर बुझाइ छ, सहभागिता पनि एकदमै सक्रिय सहभागिता छ, अनि आफ्ना कुराहरू पनि एकदम निर्धक्कपूर्वक महिलाहरूले राख्छन्, होइन। कर्णालीको चिसो पानी खाएर हो कि होइन, एकदमै महिलाहरू चाहिँ जोडपूर्वक एकदम आफ्नो विषय होइन जोड दिएर उहाँहरूले चाहिँ राख्नुहुन्छ, होइन। त्यसकारण मैले महिला नेताहरू जन्माउने उर्वर भूमिको रूपमा चाहिँ कर्णाली प्रदेशलाई बुझाउनु खोजेको।
मैले यो प्रसङ्ग किन जोडेको भने हरिमायाजी, यहाँ त परिवर्तनको निम्ति लडाइँ लड्न जाँदाखेरि सुरुमा त तपाईँ आफू मात्रै जानुभयो,
हजुर।
तपाईँको त्यहाँ सबै चिजको अलिकति सम्पन्नता भयो, अधिकारको निम्ति पनि केही परिवर्तनको तपाईँले अनुभूत गर्न पाउनुभयो र पारिवारिक हिसाबले पनि तपाईँ अलिकति भरिपूर्ण नै हुनुहुन्थ्यो। तर जब परिवर्तनको लडाइँ अन्तिम अन्तिमतिर आयो, त्यसपछि तपाईँ आफू केही बालबच्चासहित आफू चाहिँ सिङ्गल घर फर्किनु भयो। यहाँले पनि त्यो पीडा भोग्नु भएको छ। मैले त्यो विषयवस्तु यतापट्टि मैले जोड्न खोज्दै थिएँ। त्यसो भए हुनाले कहिलेकाहीँ लाग्दैन आफू चाहिँ परिवर्तनको निम्ति हिँडिरहेको अवस्थामा तर आफ्नै काहीँ अधिकार गुमेर पार्टीले यतिसम्मको चाहिँ अलिकति आफूलाई परिवर्तन गरे बापतको सम्मान दिन नसकेको अवस्थाबाट अगाडि जीवन धानिरहेको छु भन्ने तपाईँलाई त्यो अनुभूति हुन्छ?
अब
किनकि यहाँको श्रीमान सुर्खेतको चर्चित नेता हुनुहुन्छ, यहाँले गुमाउनु भएको छ।
हजुर
जे जसरी गुमाए पनि परिवर्तनको निम्ति चाहिँ यहाँको श्रीमानले जीवन दिनुभएको छ। म अलिकति भावनात्मक पक्षतिर गएँ।
हजुर एकदमै व्यक्तिगत कुरा गर्दाखेरि अब हामी मेरो व्यक्तिगत प्रश्न गर्दा वास्तवमा हामीले धेरै गुमायौँ पारिवारिक हिसाबले र व्यक्तिगत हिसाबले चाहिँ सम्झिँदा त हामीले युद्धको लागि, यो परिवर्तनको लागि नेपालमा जे जति परिवर्तन भएको छ यो परिवर्तनमा हाम्रो परिवारबाट, मेरो व्यक्तिगत हिसाबले परिवारबाट एकदमै ठुलो क्षति भयो। ठुलो लगानी हामीले वास्तवमा गऱ्यौँ घर परिवारबाटै। जस्तो मेरो बुवा कविराज शर्मा, होइन, यो परिवर्तनमा मेरो कोही न कोही सहयोग हुनसक्छ भनेर उहाँ चाहिँ लाग्नुभएको थियो। होइन, एउटा जागिरे मान्छे जागिर छोडेर उहाँले चाहिँ नेपालको परिवर्तनका लागि मेरो थोरै पनि सहयोग गर्छु भन्ने हिसाबले उहाँको सोच थियो।
र उहाँलाई तत्कालीन त्यति बेलाको सरकारले छोपेर गिरफ्तारपछि निर्ममतापूर्वक उहाँको शरीर काटेर, हात खुट्टा काटेर टुक्रा टुक्रा बनाएर उहाँको चाहिँ हत्या गर्यो। मेरो बुवा कविराज शर्माको। त्यो एकदम पीडादायी घटना चाहिँ हामीले बेहोरिराखेका छौँ र त्यो एकदम पटक पटक चाहिँ सम्झना बनेर आउँछ। त्यसै गरी नेपाली परिवर्तनमै आन्दोलनमै सक्रिय हुनुहुन्थ्यो मेरो दाजु नारायण शर्मा, दैलेखको एउटा राम्रो शिक्षित व्यक्तित्व भएको र साङ्गठनिक पनि एउटा कुशल क्षमता भएको हुनुहुन्थ्यो। उहाँलाई पनि डोल्पा जिल्लामा डोल्पाको माछपाल भन्ने गाउँमा त्यति बेलाको सेना प्रहरी तत्कालीन सरकारले नै उहाँलाई चाहिँ गिरफ्तार पछि, पहिला गिरफ्तार गरेर नियन्त्रणमा लिइसकेपछि एकदमै विभत्स ढङ्गले गोली हान्दै बाटोमा लतार्दै एकदम विभत्स तरिकाले उहाँको हत्या गर्यो। त्यसरी चाहिँ दाईलाई हामीले एउटा आफ्नो गुरु, आफ्नो अगुवा दाई चाहिँ गुमाउन पुग्यौँ, मैले गुमाउन पुगेँ घर परिवारका हिसाबले। त्यसै गरी मेरो बहिनी सीता शर्मा सफलता पनि युद्धमै गएकी थिइन् बहिनी पनि, अनि उनको पनि त्यसरी नै घटना भयो, उनी पनि आन्दोलनमा शहीद हुन पुगिन्। त्यसै गरी मेरो भिनाजु पनि लक्ष्मी अधिकारी पनि उहाँलाई पनि प्रहरीले नेपालगञ्ज जमुना चौकीमा नियन्त्रणमा लिएको खबर हामीले सुन्न पाएका थियौँ। नियन्त्रणमा लिइसकेपछि उहाँलाई चाहिँ पाशविक यातना दिइराखेको हामीलाई खबर थियो। त्यसभन्दा पछाडि उहाँको अवस्था अहिलेसम्म बेपत्ता नै छ, उहाँ कहाँ हुनुहुन्छ के छ अवस्था जानकारी छैन। सायद लाग्छ राज्यले यो कुराको जवाब अझ हामीलाई दिएको छैन। म एउटा परिवार भएर पीडित परिवारको तर्फबाट सम्झिँदाखेरि यस्तो बुझ्छु। र युद्ध विरामभन्दा पछाडि आइपुग्दाखेरि मेरो श्रीमान ऋषि गौतम राहुल यहाँ सुर्खेत जिल्लाको इन्चार्ज पनि हुनुहुन्थ्यो र साङ्गठनिक राजनीतिक सैद्धान्तिक हिसाबले उहाँ एउटा अब्बल क्षमता राख्ने व्यक्तिको रूपमा हुनुहुन्थ्यो। र उहाँको सङ्गतपछि र उहाँसँग मैले मेरो जीवन जोडिसकेपछि उहाँबाट धेरै कुराहरू सिकिरहेको थिएँ। मलाई एउटा आफ्नो होइन दाई गुरु निभाए के अरे गुमाएपछि चाहिँ श्रीमान प्राप्तपछि मैले अर्को गुरु चाहिँ प्राप्त गरेको अनुभूति गरिरहेको थिएँ। तर उहाँलाई पनि गुमाउन पुगियो। 2066 सालमा बस पार्कमा एउटा बसको ठक्करले उहाँ एउटा बाइकमा उभिराखेको बेला बसको ठक्करले उहाँलाई चाहिँ खिचेर उहाँको हत्या गरियो। मैले त्यसलाई बसको ठक्करले भए पनि सुनियोजित रूपमा कुनै घटना भएको हो त्यो घटना भन्ने हिसाबले बुझिराखेको छु। मैले होइन अहिलेसम्म धेरै अझ केही छानबिन त भयो, केही कारबाही भयो, तर पनि पूर्ण म सन्तुष्ट भएको छैन र सुनियोजित रूपमा उहाँको हत्या गरियो भन्ने नै मलाई लागिराखेको छ। र पारिवारिक हिसाबले होइन हामीले मेरो परिवारसँग जोडिएको शान्ता पोखरेल पनि बेपत्ता हुनुहुन्छ, जो उहाँ बुटोल माइती थियो उहाँको, र उहाँको बच्चा छोरी मसँगै छ र मैले हुर्काइराखेको छु। यस्ता विभिन्न जस्तो व्यक्तिगत हिसाबले हाम्रो ठुलो लगानी भयो आन्दोलनमा, व्यक्तिगत हिसाबले पारिवारिक हिसाबले ठुलो क्षति बेहोरेर आयौँ हामीले। व्यक्तिगत प्रोफिट हाम्रो परिवारले कोही पनि लगेको छैन होइन। त्यस हिसाबले हेर्दाखेरि आन्दोलनमा जस्तो हामीले माग गरेको कुरा म एउटा पीडित परिवारको तर्फबाट पनि मैले सम्झिँदा के भन्छु भने, जस्तो पार्टीको नेतृत्व अहिले नेकपाका अध्यक्ष द्वय हुनुहुन्छ, राष्ट्रको प्रधानमन्त्री पनि हुनुहुन्छ केपी शर्मा ओली, उहाँलाई पनि र हाम्रो पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो युद्धको पनि नेतृत्व गरेर आउनुभयो, हामीलाई विद्रोही हुन सिकाउनु भयो, अधिकार माग्न सिकाउनु भयो, उहाँहरूलाई म सबभन्दा पहिला के भन्न चाहन्छु भने वास्तवमा हाम्रा आफन्तले गरेको बलिदानको सम्मान स्वरूप उहाँहरूलाई राष्ट्रिय शहीदको रूपमा घोषणा गर्नु पर्यो। यो उहाँहरूले सक्नुपर्छ गर्न। यो उहाँहरूसँग मेरो माग पनि हो। म मार्फत धेरै हामी शहीद परिवारहरू छौँ, हामीहरूको माग हो राष्ट्रिय शहीदको रूपमा उहाँहरूलाई घोषणा गर्नु पर्यो। र वास्तवमा जसले युद्धको बेला चाहिँ उत्पीडन गर्यो होइन, जो पीडक छ त्यो पीडकलाई कारबाहीका कुरा पनि अगाडि बढाउनु पर्यो र क्षतिपूर्तिका कुरा पनि शहीद परिवारहरूलाई, घाइते साथीहरूलाई अझ पनि पूर्ण क्षतिपूर्ति भएको छैन, त्यो क्षतिपूर्ति पनि राज्यले दिने कुरा हो, त्यो राज्यले दिनु पर्यो। यो पक्ष त्यो पक्ष भन्नु भएन, विद्रोही पक्ष सरकार पक्ष भन्नु भएन र समग्रतामा क्षतिपूर्ति दिने कुरा र होइन मृत्यु भएकाहरू जसको चाहिँ बलिदान भएको छ, शहीद हुनुहुन्छ, उहाँहरूले राज्यले मान्यता दिनु पर्यो, उहाँमाथि न्याय गर्नु पर्यो होइन। मेरो परिवारले जो बलिदान गर्यो यो परिवर्तनको हिस्सेदार उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सम्मान गर्नु पर्यो नि राज्यले, हो त्यो सम्मान गर्न सकेको छैन।
म यो मिडिया, तपाईँको मिडिया मार्फत यहाँबाट पनि म भन्न चाहन्छु कि यो कुरा सम्बोधन जसरी पनि अहिलेको वाम सरकारले गर्नुपर्छ भन्ने कुराको माग पनि म यहाँबाट गर्न चाहन्छु। यो मेरो व्यक्तिगत आवाज मात्रै होइन, धेरै शहीद परिवारको आवाज हो। कर्णाली प्रदेश म देशैभरिको कुरामा पनि यो आवाज हो र विशेष गरी म कर्णाली प्रदेशमा रहने हुनाले कर्णाली प्रदेशका शहीद परिवारहरूको पनि यो आवाज हो। हाम्रा सम्पूर्ण शहीदहरू जति हुनुहुन्छ उहाँहरूलाई राष्ट्रिय शहीदको रूपमा चाहिँ राज्यले सम्बोधन गर्न सक्नुपर्छ भन्ने नै हो।
हस् हरिमायाजी, यहाँ व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, समग्र महिला आन्दोलन र यहाँको व्यक्तिगत अनुभूतिहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
अब विवशजी, हजुरले पनि धेरै कुरा चाहिँ तपाईँको मिडिया मार्फत जो मेरो सार्वजनिक गर्ने एउटा अवसर प्राप्त गर्नुभयो, अवसर दिनुभयो, यसको लागि हजुरलाई पनि व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु। र यो माउन्टेन परिवार जसले चाहिँ विचार प्रवाहका लागि हामीलाई सपोर्ट गर्नुभएको छ र यो माउन्टेन परिवार र तपाईँलाई पुनः पुनः धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।